त्यहाँदेखि यता आयो। बाबा मम्मी त हुनुहुन्न रहेछ, कोही पनि छैन हाम्रो पनि थाहा भयो। म टुक्रो भयो, मलाई होप गर्ने मान्छे भएन,
ल नरो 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 नरो
म माथि कसैको हात भएन,
नरो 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 नानु नरो तेरिका
मलाई एक्लै छोडेर जानुभयो, माथि कसैको हात भएन,
नरो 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 नानु नरो तेरिका।
मलाई एक्लै छोडेर जानुभयो।
सानी बहिनी छिन्, भर्खर मात्रै 16-17 वर्ष पुग्न लागेकी छिन्। तर नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। न घर छ न घरबार छ, न आमा छन् न बुवा छन्, न दाइ छ न भाउजू छ। आफ्नो परिवारको 6 जना गुमाएकी एकजना बहिनी हुनुहुन्छ हामीसँग, जुन बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 को जम्बू बजारमा घटेको एउटा घटना थियो, एउटा दुखद क्षण थियो, को बाढी थियो, त्यसले बहिनीको सर्वस्व लगेको छ।
मम्मी सबैजना गफ गरिरहेको थियो, छोरी कतिसम्म पढ्नु मन छ, जति पढ्नु मन छ सबै राम्रोसँग पढाउँछु, तर पढ्न चाहिँ खेतबारी जग्गा बेचौँला, घरबारी धितो राखौँला, ज्यामी काम गरेर पनि कति पढ्छ तँ राम्रोसँग पढ, कसैले पढ्नु नसके नि तर राम्रोसँग पढौँला, 10 बजेसम्म नर्सिङ बन्छु भनेर सबै कुराहरू भइरहेको थियो।
ल बहिनी भर्खर एसएससी दिएकी छिन्, भर्खर मात्रै 10 क्लास उत्तीर्ण गरेकी छिन्, तर बहिनीको भविष्य भने यति बेला अन्धकार बनेको छ। जति बहिनीको मन रोएको छ त्योभन्दा धेरै मेरो मन रोइराखेको छ। के गरौँ, यो दृश्य मैले तपाईँहरूलाई देखाउन मन थिएन, यो निकै कारुणिक दृश्य छ। मैले तपाईँमाझ प्रस्तुत गर्न मन थिएन, तर बहिनीको भविष्य देखेर, बहिनीको भविष्य हेरेर मैले यो नपठाइकन नदेखाइकन तपाईँहरूले बहिनीलाई कसरी देख्ने, कसरी बहिनीको पीडा थाहा पाउनुहुन्छ भन्ने हेतुले बहिनीको लागि काहीँ कतैबाट सहयोग जुट्छ कि, बहिनीको भविष्य बन्छ कि भनेर यो भिडियो सामग्री निर्माण गरिरहेको छु।
भाउजूले ठुलो होलबारी आएछ, यहाँबाट भाग्नुपर्छ भन्दा भन्दा सबैजना घरबाट बाहिर निस्किनु सफल भयो। 5-6 मिनटपछि अलिकति बाबाहरू 5-6 मिनट लेट भएर ठुलो होलबारीमा पर्नुभएछ।
थोरै रकम छ मेरो हातमा, त्यो भए पनि बहिनीलाई सहयोग गरौँ र यो बहिनीको भविष्यको लागि तपाईँहरूलाई पनि अझै केही सहयोग गरिदिनु हुन अपिल गरौँ भनेर यो भिडियो सामग्री निर्माण गर्दैछु। र बहिनीसँग यो दुःखद समयमा थोरै भए पनि म केही छोटकरीमा कुराकानी गर्नेछु र यो मेरो हातमा रहेको थोरै यो रकम पनि हस्तान्तरण गर्नेछु, जुन रकम अमेरिकामा बस्नुहुने हेम थापा लगायत त्यो दिन के भएको थियो, बहिनी कसरी बाँच्न सफल हुनुभयो र आफ्नो घर परिवार कसरी गुम्यो भनेर छोटकरीमा म कुराकानी गर्नेछु।
केही मिनटपछि यस्तो ठुलो घटना भयो, बाबा मम्मीहरू सेफमा हुनुहुन्छ होला भनेर ठान्यो। रातभरिदेखि बिहानसम्म कल गऱ्यो, केही सम्पर्कै भएन। बेलुकासम्म सम्पर्क भएन भन्ने खबर थियो। बिहानदेखि स्विच अफ भयो। बिहानको 6-7 बजिसक्यो, बाबा मम्मीले कन्ट्याक्ट गर्छ गर्दैन, गर्छ गर्दैन।
सर्वप्रथममा म क्षमा माग्न चाहन्छु, मेरो स्वास्थ्य अवस्था निकै खराब रहेको छ। अहिले विगत 2-3 दिनदेखि यो क्षेत्रमा पानी परिरहेको अवस्थामा पनि हामीले यो काम गरिरहेको हुनाले पानीले भिजेको अवस्थाले राम्रो तरिकाले म बोल्न सकिरहेको छैन। केही कतै राम्रोसँग मैले स्पष्ट शब्द उच्चारण गर्न सकिनँ र केही गल्ती भयो भने त्यसको लागि म क्षमा चाहन्छु। 8,000 रुपियाँ रहेको छ, 8,000 रुपियाँ म बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। यो केही पनि होइन, यो दुःखको समयमा यो रकमले केही हुनेवाला छैन। हामीलाई थाहा छ, दुई छाक खानको लागि मात्रै होला, धेरै भयो भने त्योभन्दा धेरै केही पनि हुनेवाला छैन। तर मैले मबाट, हामीबाट हुने सहयोग र हामीले गर्न सक्ने यति हो। योबाट शुभारम्भ भएको छ, यसबाट इँटामाथि इँटा थपियोस् र बहिनीको भविष्य बनोस्, बहिनीले सोचेका सपनाहरू ती बाटोमै नटुक्रिउन्। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। न घर छ न घरबार छ, न आमा छन् न बुवा छन्, न दाइ छ न भाउजू छ। आफ्नो परिवारको 6 जना गुमाएकी एकजना बहिनी हुनुहुन्छ हामीसँग, जुन बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 को जम्बू बजारमा घटेको एउटा घटना थियो, एउटा दुःखद क्षण थियो, जुन एउटा दुःखद एउटा क्षणमा आएको बाढी थियो, त्यसले बहिनीको सर्वस्व लगेको छ। बहिनी भर्खर एसएससी दिएकी छिन्, भर्खर मात्रै 10 क्लास उत्तीर्ण गरेकी छिन्, तर बहिनीको भविष्य भने यति बेला अन्धकार बनेको छ। त्यो एक दिनको एक क्षणभरको समयले बहिनीको भविष्य नै अन्धकार बनाइदिएको छ। दर्शकवृन्द, म अहिले दुई दिनदेखि यो क्षेत्रमा स्थलगत रिपोर्ट तयार गरिरहँदा, यो क्षेत्रबाट विभिन्न भिडियो सामग्रीहरू सम्प्रेषण गरिरहँदा बहिनी साँच्चीकै मलाई वास्तवमा पीडित लाग्यो र बहिनीको भविष्य हेरेर पनि यो भिडियो बनाउनु पर्छ जस्तो लाग्यो। तसर्थ म धेरै त सक्दिनँ, केही थोरै रकम छ मेरो हातमा, त्यो भए पनि बहिनीलाई सहयोग गरौँ र यो बहिनीको भविष्यको लागि तपाईँहरूलाई पनि अझै केही सहयोग गरिदिनु हुन अपिल गरौँ भनेर यो भिडियो सामग्री निर्माण गर्दैछु। र बहिनीसँग यो दुःखद समयमा थोरै भए पनि म केही छोटकरीमा कुराकानी गर्नेछु र यो मेरो हातमा रहेको थोरै यो रकम पनि हस्तान्तरण गर्नेछु, जुन रकम अमेरिकामा बस्नुहुने हेम थापा लगायत पुण्य गौतम सँगसँगै हाम्रो सहकर्मी मित्र हुनुहुन्छ एकजना मोडर्न खबरका मित्र सम्पत्ति लामाज्यूले दिनुभएको छ। अमेरिकाबाट हेम थापाज्यूले 5000 रुपियाँ हामीलाई दिनुभएको छ भने त्यो सँगसँगै पुण्य गौतमजीले पनि 2000 मेरो तर्फबाट पनि त्यो बहिनीलाई दिइदिनु भनेर हामीलाई प्राप्त भएको छ र 1000 रुपियाँ चाहिँ हाम्रो सहकर्मी मित्रले मलाई दिनुभएको छ। यो सबै म बहिनीलाई हस्तान्तरण गर्नेछु र बहिनीसँग छोटकरीमा त्यो दिन के भएको थियो, बहिनी कसरी बाँच्न सफल हुनुभयो र आफ्नो घर परिवार कसरी गुम्यो भनेर छोटकरीमा म कुराकानी गर्नेछु। मैले सर्वप्रथम बहिनीको शुभ नाम सोध्न चाहेँ।
छिरिङकोले।
बहिनी अलि कति वर्षको भयो?
अब 17 वर्ष भयो।
17 वर्ष भयो। अस्ति सर्वप्रथममा म क्षमा माग्न चाहन्छु, मेरो स्वास्थ्य अवस्था निकै खराब रहेको छ अहिले। विगत 2-3 दिनदेखि यो क्षेत्रमा पानी परिरहेको अवस्थामा पनि हामीले यो काम गरिरहेको हुनाले पानीले भिजेको अवस्थाले राम्रो तरिकाले म बोल्न सकिरहेको छैन। केही कतै राम्रोसँग मैले स्पष्ट शब्द उच्चारण गर्न सकिनँ र केही गल्ती भयो भने त्यसको लागि म क्षमा चाहन्छु। म अलिकति बोल्न सकिरहेको छैन र यो क्रममा म बहिनीलाई सोध्न चाहन्छु, अस्ति कति बजेतिर यस्तो घटना घटेको थियो नानु?
11 बजीतिर।
हजुर। बहिनी चाहिँ अब बस्न सफल हुनुभएछ, सबै घर परिवारको मान्छेहरू यसरी गुमाउन पुग्नुभयो, हामीलाई निकै दुःख लाग्यो। हिजो मात्रै बहिनीको बारेमा हामीले सुनेका थियौँ, दिदीले भन्नुभएको थियो, हजुरको दिदीले। अनि हजुर चाहिँ कसरी बस्न सफल हुनुभयो? सबै परिवारको मान्छेहरू त्यस्तो नराम्रो भएछ, हजुर कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
राति 10:30 बजे दिदी मम्मी सबैजना गफ गरिरहेको थियो, छोरी कतिसम्म पढ्नु मन छ, जति पढ्नु मन छ सबै राम्रोसँग पढाउँछु, तर पढ्न नसके खेतबारी जग्गा बेचौँला, घरबारी धितो राखौँला, ज्यामी काम गरेर पनि कति पढ्छ त्यो राम्रोसँग पढ, कसैले पढ्नु नसके नि तर राम्रोसँग पढौँला, 10 बजेसम्म नर्सिङ बन्छु भनेर सबै कुराहरू भइरहेको थियो।
ल
एकछिन मात्रै सुत्नु भएको थियो। 11:30 बजेतिर कति बेलाको होलबारी आएछ, सबैजनाले उठ उठ भन्यो। उठ्दा माथि म जानु पाएको थिएँ, बाबा मम्मी उठेर मम्मीले बाबाले लास्टै भोक लाग्यो भनेर दुध रहेछ त्यहाँ, दुधहरू सबैलाई तताएर एक एक गिलास दिनुभयो। त्यति बेला बाबाको लुगा केही लगाउनु भएको थिएन। दिदीले मेरो बाबा साह्रै बिरामी हुनुहुन्छ लुगा लगाउनु भनेर लुगा
ल, नरु नरु नरोए बोलो, ल नरोए बोलो, ल बिस्तारै बोलो, ल
बाबा मम्मी लुगा ओरी लगाइवरी सानो बाबुलाई बोकेर बाहिर निस्किनु भएको थियो। बाहिर 5-6 मिनटपछि भाउजूले ठुलो होलबारी आएछ, यहाँबाट भाग्नुपर्छ भन्दा भन्दा सबैजना घरबाट बाहिर निस्किनु सफल भयो। 5-6 मिनटपछि अलिकति बाबाहरू 5-6 मिनट लेट भएर ठुलो होलबारीमा पर्नुभएछ।
ल नरु। पक्कै पनि दर्शकवृन्द, यो एकदमै कारुणिक दृश्य छ। मेरो सानो बहिनी रोइरहेकी छिन्। म बहिनीलाई जति बहिनीको मन रोएको छ त्योभन्दा धेरै मेरो मन रोइराखेको छ। के गरौँ, यो दृश्य मैले तपाईँहरूलाई देखाउन मन थिएन, यो निकै कारुणिक दृश्य छ। मैले तपाईँमाझ प्रस्तुत गर्न मन थिएन, तर बहिनीको भविष्य देखेर, बहिनीको भविष्य हेरेर मैले यो नपठाइकन नदेखाइकन तपाईँहरूले बहिनीलाई कसरी देख्ने, कसरी बहिनीको पीडा थाहा पाउनुहुन्छ भन्ने हेतुले बहिनीको लागि काहीँ कतैबाट सहयोग जुट्छ कि, बहिनीको भविष्य बन्छ कि भनेर यो भिडियो सामग्री निर्माण गरिरहेको छु। बहिनी साँच्चीकै दुःखमा छिन्, एकदमै आत्ति पनि रहेकी छिन् र म स्वयं आफै पनि एकदमै अहिले स्वास्थ्य अवस्था राम्रो नभएको कारणले बोल्न सकिरहेको छैन। तैपनि म बहिनीको लागि हार्दिक अपिल गर्न चाहन्छु, जो जतिले पनि देश तथा विदेश बसेर यो भिडियो हेरिराख्नु भएको छ, यदि बहिनीको भविष्यको लागि थोरै तपाईँहरूले पनि सोचिदिनु भयो भने बहिनीको भविष्य साँच्चीकै उज्जवल हुनेछ। बहिनीले एउटा स्टाफ नर्स बन्ने लक्ष्य राखेकी छिन्। हिजोको दिनमा बुवाले भन्नुभएको थियो कि घर जग्गा बेचेर भए पनि म पढाउँछु नानु तिमीलाई, म बनाउँछु, तिम्रो चाहना पुरा गर्छु भनेर न ती बाबा बाचा गर्ने बाबा नै रहे, न त्यो घर जग्गा नै रह्यो, न दाइ भाउजू नै। आजको दिनमा बहिनी मात्रै छिन् त एक्ली छिन्। एकदमै दुःखद घडीमा छौँ दर्शकवृन्द। के भनौँ, म अलिकति अझै जोड्न चाहन्छु। अनि तिमी चाहिँ त्यही घरमा थियौ कि यताउता बसेको थियौ कुनै घरमा?
सबैजना त्यही घरमा थियो। एउटा सानो दिदीको दुईजना बाबु थियो। बाबाले बोक्नु भएको रहेछ, बाबा खुट्टा बिरामी थियो, हिँड्नु सक्नुहुन्थेन। बाबा तपाईँले सन्चो हुनुहुन्न, बाबु मलाई दिनु म बोक्छु भनेर म 2 मिनट अगाडि बाबु हातमा लिएर भाग्यो। केही मिनटपछि यस्तो ठुलो घटना भयो। बाबा मम्मीहरू सेफमा हुनुहुन्छ होला भनेर ठान्यो। रातभरिदेखि बिहानसम्म कल गऱ्यो, केही सम्पर्कै भएन। बेलुकासम्म सम्पर्क भएन भन्ने खबर थियो। बिहानदेखि स्विच अफ भयो। बिहानको 6-7 बजिसक्यो। बाबा मम्मीले कन्ट्याक्ट गर्छ गर्दैन, गर्छ गर्दैन। त्यहाँदेखि यता आयो, बाबा मम्मी त हुनुहुन्न रहेछ, कोही पनि छैन हाम्रो पनि थाहा भयो। म टुक्रो भयो, मलाई होप गर्ने मान्छे भएन,
ल ल नरो नानो, नरो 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 नानो नरो, हत्तेरिका नरो ओ नरो नरो।
म माथि कसैको हात भएन, मलाई एक्लै छोडेर जानुभयो।
दर्शकवृन्द, यो पीडा, यो वेदना, यो दृश्य कसरी भनौँ, म कसरी व्यक्त गरौँ तपाईँसँग? यो बहिनीका शब्दहरू, यी बहिनीले बोलिरहेकी यो सानी बहिनी छिन्, भर्खर मात्रै 16-17 वर्ष पुग्न लागेकी छिन्, तर यो दृश्य जुन बहिनीका भनेका कुराहरू सुन्दा मैले केही कुरा मेरो शब्द मन, मेरो मानस पटल नै पुरै निष्क्रिय भएको छ, कुनै शब्दहरू फुरिरहेका छैनन्। बहिनीको बारेमा म के भनौँ, के भन्न सक्छु? त्यो दिन बहिनी जतिखेर बाबाआमा त्यस्तो हुनुभयो, त्यो हुनुभन्दा पहिले अगाडि बहिनीलाई जानकारी त घरमा कसैले गराएको थियो यस्तो हुँदैछ निक्ल्यौँ भनेर कि के भएको थियो, अलिकति मैले जान्न चाहेँ।
त्यो दिनमा सबसे भन्दा अगाडि दाई भाउजूहरू उठ्नुभएछ।
हजुर,
खोलाको नजिकै थियो, बेसमारी खोलाले हानेर घरमै हल्लिसकेको थियो। त्यही भएर हतार हतार सबै पहिला नै हल्लिसकेको थियो भाउजूले।
पहिले नै
अब हामी लाने भयो, घरबारी बगाउनु लाग्यो, हामी मर्छौँ होला बगाउँछौँ होला भनेर भाउजू अगाडि आत्तिनु भइसकेको थियो। भाउजू त्यस्तो भन्नु हुँदैन, हार खानु हुँदैन, अगाडि त्यस्तो हार नखानु भाउजू भनेर सम्झाएँ मैले। त्यो पछि छिटो छिटो त भाउजू हजुर
त्यति बेला तिमी पनि घरमै थियौ? अनि अर्को घरमा चाहिँ बच्चा हेर्नको लागि कति बजेतिर गएको थियौ तिमी?
बच्चा हेर्नु दिदी माथि घरबाट यहाँ आउनु भएको थियो, गाउँमा बस्नुहुन्थ्यो। सानो बाबु दुईजना बच्चा मान्छे लिएर गाउँमा काम गर्नु सक्दैन भनेर बाबा मम्मीले पहिल्यै बोलाइराख्नु भएको थियो। दिदी मसँगै सुत्थ्यो। त्यति बेला बाबा मम्मी आएर उठाउनु भयो, ठुलो अब जानुपर्छ, हामी यहाँबाट निस्किनु भाग्नुपर्छ भन्दा भन्दै अचानक यस्तो भयो।
अनि जति बेला तिमीले त्यो रातमा त यहाँ हाहाकार माचियो, सबैजना भागदौड माचियो, चारैतिरबाट खोला पहिराहरू आए, कसैलाई को मान्छे कहाँ छ भन्ने पनि जानकार भएन। बहिनीले चाहिँ कतिखेर थाहा पायो कि बुवाहरू, मेरो घर परिवार, दाई भाउजू कोही पनि यो संसारमा रहनु भएन भनेर कतिखेर थाहा पायौ तिमी?
जब काठमाडौँबाट दिदीको कल आयो, बाबाहरू कहाँ आउनुहुन्छ, यस्तो भएछ, यो प्रकृतिको नियम हो, रुनु हुँदैन, हार मान्नु हुँदैन, आँटिलो हुनुपर्छ। जब प्रकृतिको नियम भन्नुभयो दिदीले, तब मेरो बाबा मम्मीहरू यहाँ छैन रहेछ भनेर थाहा भयो।
नरो नरो नानु, ल ल ल नरुनु हुँदैन। अब आफूले सम्हाल्नुपर्छ आफूले आफूलाई। यो साँच्चीकै प्रकृतिकै नियम हो। अब यसलाई न कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ। एकदमै यो हुनहार दैव नटार, कसैले रोकेर रोक्न सकिने, छेकेर छेक्न सकिने अवस्था छैन। तिम्रो मात्रै होइन, धेरैले घरबार गुमाएका छन्, धेरै मान्छेहरू त्यहाँबाट गुमेका छन्। तिमीले सम्हालिनुपर्छ, तिम्रो साथमा हामी छौँ। यत्रो जसले पनि हेरिराख्नु भएको छ, दर्शकहरू हुनुहुन्छ, सबैजनाले हामी हेल्प गर्नेछौँ तिमीलाई। तिमीले के पढ्न चाहन्छौ, त्यसको लागि के कति खर्च लाग्छ, तिमी कहाँ कुन ठाउँमा गएर पढ्न चाहन्छौ, त्यसको लागि हामी तत्पर रहेका छौँ। तिमीले कुनै हालतमा पनि अब रोएर आफू कमजोर हुने काम, एकदमै जुन तिमीले लक्ष्य लिएको थियौ त्यो लक्ष्यबाट चुक्ने काम नगर्नु र दाईहरूले तिमीलाई हेल्प गर्नेछ। त्यस्तो मनमा चाहिँ पिर लिएर धेरै नरुनु है त। अब दाईहरूले हेल्प गर्छ है।
जति पनि मलाई हेल्प गर्नुभएको संस्था इन्टरनेसनल कन्ट्री सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई साँच्चीकै हेल्प गरिदिनु होला, मेरो भविष्य मेरो बाबा आमाले दिएको सपना पुरा होस्।
ल ल नरु नानु,
मेरो साहेब हजुरले सोचेको पुरा होस्।
नरो नानु, नरो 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 नरो। नानु त एकदमै रोएर यार, अन्त गाह्रै छ, सोध्नै गाह्रो छ, के सोध्ने यार बहिनीलाई, एकदमै गाह्रो छ। बहिनी बोल्नै सकिरहेकी छैनन्, केही भने कि शब्द शब्दमा रोइरहेकी छिन्, अब के भनौँ ल। ल के अब यो जुन पनि यो हामीलाई सहयोग रकम आएको छ, यी सहयोगी मनहरूलाई म विशेष धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अमेरिकामा बस्नुहुने हेमराजसँगै पुण्य गौतमजी लगायत हाम्रो सम्पत्ति सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा 8000 रुपियाँ रहेको छ, 8000 रुपियाँ म बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। यो केही पनि होइन, यो दुःखको समयमा यो रकमले केही हुनेवाला छैन। हामीलाई थाहा छ, दुई छाक खानको लागि मात्रै होला, धेरै भयो भने त्योभन्दा धेरै केही पनि हुनेवाला छैन। तर मबाट हामीबाट हुने सहयोग र हामीले गर्न सक्ने यति हो। योबाट शुभारम्भ भएको छ, यसबाट इँटामाथि इँटा थपियोस् र बहिनीको भविष्य बनोस्। बहिनीले सोचेका सपनाहरू ती बाटोमै नटुक्रिउन्, नटुङ्गिउन् र बहिनीले सोचेको गर्न पाओस्, बहिनीको भविष्य बनोस्। म यति मात्रै अपिल गर्न चाहन्छु र यो रकम बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। र आगामी दिनमा यही काहीँ कतैबाट हामीलाई सहयोग रकम प्राप्त भएको छ, प्राप्त भयो भने पक्कै यो ठाउँसम्म आएर हामी बहिनीलाई सहयोग रकम हस्तान्तरण गर्ने बाचाका साथै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु र बहिनीलाई यो हस्तान्तरण यसले छेक्छ कि?